Hello guys, welcome to the new vlog. आज चाहिँ म कीर्तिपुर जाँदैछु। कीर्तिपुरको पनि मत्स्य गाउँ, जहाँ चाहिँ तपाईँहरूलाई थाहा छैन हो नि, म त्यहीँनिर होस्टेल बसेको हो, कति 7 वर्ष, 4 क्लासदेखि। अनि लट्स अफ मेमोरिजहरू छ त्यहाँनिर होइन। आज हामी त्यहीँनिर एउटा दाई हुनुहुन्छ, विजय दाई, उहाँ पछाडि स्कुटरमा आउँदै हुनुहुन्छ। उहाँको 2 इयर ओनरसिप रिभ्यूको लागि हामी जाँदैछौँ एन्टर्कको। So hope you guys like it होइन। अनि बाँकी कुरा भनेको राइडको मजा लिनु, चिल्लो बाटो छ यो चाहिँ। अहिले हामी कहाँ आइपुग्यौँ त? जे होस् दामी छ बाटो, इन्जोय the ride है त गाइज। अनि एकदमै धेरै मेमोरिजहरू छ क्या त्यहाँनिर। त्यो ठाउँ एकदम राम्रो पनि छ। हेर्दै गर्नु होला भिडियो अन्त्यसम्म, हेर्दै गर्नु होला भिडियो लास्टसम्म। सो त्रिभुवन युनिभर्सिटी टियुको गेट आयौँ हामी। यो बाटो चाहिँ अति सेक्सी छ। अघि फोन आएको चाहिँ टिभीएस सोरुमबाट रहेछ। अनि उहाँहरूले के भन्नुभयो भने, तपाईँको स्कुटीमा केही प्रब्लम छ भने भन्नुहोस् भन्नुभएको थियो। अनि कतिले त our new ride भन्ने मेरो फर्स्ट भिडियो, यसको डेलिभरी लिनु जाने बेलामा मैले भिडियो बनाएको थिएँ र छोटो मिठो त्यतिखेर, छोटो मिठो त के भनौँ, विदाउट एनी एडिटिङ होइन, यतिकै हाल्दै थिएँ जस्ट फर मेमोरी भनेर। त्यतिखेरसम्म मलाई लागिरहेको थिएन कि म यसरी भिडियो हाल्छु भनेर। अनि आज आएर केही प्रब्लम छ स्कुटीमा भन्नुभयो, नो प्रब्लम है, अलि फ्युल चाहिँ अलि खाइरहेछ, त्यही पनि म चेक गर्दैछु। 81 किलोमिटर कुदिसक्यो अस्ति रिफ्युल गरेपछि। ट्रिप बीमा थियौँ हामी, we are same here. अनि त्यसपछि अब अरू त केही प्रब्लम छैन होइन, नयाँ स्कुटी हो, हुनु पनि भएन नि। गाइज अहिले चाहिँ हामी कीर्तिपुर जङ्गल आइपुगिसकेको छौँ। कीर्तिपुरको पनि यो मत्स्य गाउँ हो, सल्लाहघारी हो, हेर्नु सक्नुहुन्छ। हाम्रो यहाँ दाइ विजय दाइ हुनुहुन्छ होइन।
अनि अब एक दुईवटा सर्ट हान्ने होइन, अनि भाइको दामी भ्लग बनाउने होइन गाइज।
अनि अब भन्नु नि दाइ केही। होइन गाइज ल।
अनि
अनि यहाँनिर चाहिँ हाम्रो तपाईँहरू खोइ त कहाँ गयो, यहाँनिर चाहिँ हिमालको लाइनअप देख्न सक्नुहुन्छ।
पर छ हौ।
यो कुन कुन हिमाल हो थाहा भएन, तर यो चाहिँ मेरो आफ्नै पहिला बसेको होस्टेल हो। यो तलको चाहिँ हेर्न सक्नुहुन्छ होइन, अति बवाल छ। ल गाइज है, हेर्नुहोस् है त। सो गाइजहरू हेर्नु सक्नुहुन्छ, म यहाँ कुदिरहेको छु। यहाँनिर पसल छ त्यो डाँडामा, म त्यहीँनिर जाँदैछु है गाइजहरू। सो मेहनत कति भइसक्यो रहेछ नकुदेको। ओ औ यहाँको कुकुरहरू फेरि हो यहाँ रहेछ। भ्यू हेर्नु सक्नुहुन्छ, कति बवाल बन्दो रहेछ नि यो ठाउँ त। हेलो हेलो हेलो, डोरुको याद आयो। कति दामी के छ। चिसो चिसो भयो अति। हो यहाँ चाहिँ सूत्रको अनुसार यहाँ चाहिँ एउटा हाउसिङ बनिरहेको रहेछ। अति बवाल छ होइन त गाइज भ्युजहरू।
त्यो बवाल छ है, निलो आकाश। त्यही हो पसल चाहिँ। भर्खर म त्यहीँदेखि फर्किँदैछु, स्यास्या भयो। ल गाइजहरू, ल ल बाई।
Wherever we go, we'll always know. From the highest mountain to the bottom of the ocean.
हेर्नु सक्नुहुन्छ त्यहाँ त्यस्तो दामी दामी हिमालहरूको लाइनअप छ है। दाइ यार त्यहाँ के हो त्यहाँ?
के हो,
के हो यार? ल अति छ त।
के रहेछ यो?
यो चाहिँ एकदम अर्ग्यानिक,
ल चोर्यो भाइले, चोरिदियो होला।
एकदम अर्ग्यानिक छ।
चोर्यो चोर्यो भाइले चोर्यो।
खुसीमा हालिदिउँ न। ल गाइजहरू होइन, अब माथि बसेर खानुपर्छ यसलाई। ल
के छ कान्छा? कान्छा लजायो ल, यो कान्छा ठिक छ, यो कान्छा लजाएन ल।
ठिक छ,
यो बहिनी के छ?
ठिक छ।
अरे अनि अर्को बहिनी खोइ
ऊ
कहाँबाट आएको?
स्कुल
कहाँ हो स्कुल?
स्कुल गएको?
ठिक छैन,
ठिक छैन? किन पो?
खै
उयो नानी भाइको चाहिँ किन ठिक छैन भाइ?
उहाँबाट खुन पाइरहेको छ तिम्रो।
ला भाइको के भयो?
ला ला
ला
चिसो लाग्यो भाइ? के होइन पिनास भएको हो, केही भएको होइन।
जुकाले टोके जस्तो छ नाकमा हो।
धेरै धेरै चिया खान्छ क्या हो?
यसो गर्दा माथि केही भएको छैन, केही भएको छैन ल। त्यो पिना कहिलेकाहीँ आफै आउँछ, त्यो आफै त्यो पिनास भएर आफै आउँछ।
के भएको? यहाँ च्याप च्याप
राम्रो नाकबाट खुन आउनु ल, केही हुँदैन।
ल
ऊ टिस्यु छैन बोकेको हामीले? ह्याङ्की छ ल ल भाइ पख धारामा एकछिन, धारामा यहाँ धारा छैन, बोतल छ खोल्यौ त यता भाइ, नडराउ ल।
बोतल छ। सुनि
अँ तँ कहिलेकाहीँ आफै आउँछ। मेरो पनि आएको थियो हिजो ल,
हाई भनिदेऊ, हाई हाई भनिदेऊ हाम्रो भाइ
दिदी बहिनी
के भन्छ मेरो पनि हिजो आएको थियो नाकबाट नि, मेरो पनि आएको थियो नि हिजो
पनि
म उसको
नि भाइ। चिसो भयो? छोड त यता ल्याउ त नाक, छोड यता।
मैले एकचोटि चिया खाँदाखेरि भत्लकै चिया नै
हो र। यतातिर चाहिँ दामी भ्यू छ है गाइजहरू।
अब नचलाउ, अब केही हुँदैन। बहिनी हाँस्दो रहेछ मिठो, हाँस त बहिनी, हाँस्यो हाँस्यो ल, यता फर्केर
यता फर्क्यो रे क्या कस्तो भने
अँ हाँस्देऊ न ल मुसुक्क। कस्तो लजाएको तिमी मास्क खोल त, कस्तो देखिन्छ हाँस्दा, खोल न एकचोटि
राम्रै देखिन्छ।
ल, तिमी हाँस्दै ल। ए यो हो नि त पारा भाइ, तिमी पनि ए
पोज के न भाइको पोज पोज ल पोज।
ल ठिक छ भाइ, भेट्दै गरौँ हामी। ओके मेरो बहिनी लजाउँदो रहेछ, यो बहिनी चाहिँ लजाउँदैन। मेरो भाइ उयो कुन हिमाल हो थाहा छैन?
पुलिसको ड्रेस लगाइदियो
अरे अनि कस्तो खाना हो त अनि भाइ?
हजुर दाइ, ए बवाल छ यहाँ, लप्सी नै लप्सी रहेछ यहाँनिर।
के छ हौ, के छ?
अनि अघि हामीले टिपेको यो के भन्छ यसलाई, के भन्छ आन्टी यो? भोगटे होइन, भोगटे होइन यो, यो भोगटे चाहिँ हामी खाँदैछौँ। एकदम अमिलो रहेछ, त्यही पनि अर्ग्यानिक के, एकदम दामी। यो चाहिँ अनि लप्सी है गाइस,
खाइदिनु ल ल, विदाउट एक्सप्रेसन ल।
यो अलिअलि कुहेको छ।
ए बाल भएन नि अर्को ल, without expression, without expression, without expression.
ल है guys,
ए अरे कन्ट्रोल हाने उता फर्केर एकछिन दियो ल।
भ्यू चाहिँ हेर्नु भने अब खाएको के हेर्नुहुन्छ होइन, बवाल यो भन्ला
खोइ दाना चाहिँ खोइ निक्ल्यौ? लप्सीको, लप्सीको दाना। ए
है त गाइस है।
ल लप्सीको दाना झिक्दो त सरप्राइजमा। सही हो ल दाम अति नि।
ल बवाल छ है दाइ।
होइन, तपाईँ यस्तो राम्रो ठाउँमा बस्नुहुन्छ, यहाँबाट होइन यस्तो राम्रो भ्यू देखिन्छ, बिहान उठ्ने बित्तिकै यो हिमालहरू देख्नुहुन्छ होला होइन?
हिमाल देखिन्छ, सबै देखिन्छ नि। बिहान झुल्केछ, घाम लाग्छ।
आन्टी अनि
कता तल तल बस्न रमाइलो कि यता बस्न आनन्द छ?
मलाई त यतै बस्नु रमाइलो लाग्छ।
यतै होइन?
यता भएदेखि त बेलुका एक्लै भयो नि, यहाँ टेलमा बसेर भात खान्छु, अनि तल सहरतिर हेर्छु, बत्ती हेर्छु, गाडी आउँछ हेर्दा हेर्दा भात सिद्धियो नि थाहा हुँदैन फेरि।
होइन,
हो, हेर्दै खाँदाखेरि के
ए यहाँ धरहरा सरहरा सब देखिँदो रहेछ,
देखिन्छ।
अनि आन्टी भूकम्प गएको बेलामा चाहिँ कस्तो अनुभव भएको थियो तपाईँलाई यहाँ माथि बसेको
पारी टलक्कै हिमाल।
भूकम्प गएको बेला म भूकम्पमा त उता जङ्गलमा थियो, म
बेला?
ए
जङ्गल यहाँ तल हेर्नुभयो
त ऊ त्यो डाँडामा फसेको भनेर। अनि पछि त्यहाँबाट यहाँसम्म आउँथ्यो अरे, यहाँ आउँथ्यो तर त्यो धुवाँ उठिरहेको बुङ धुवाँ।
बुङ बुङ है।
म त आमै कत्रो हाउरी पो आएछ भने धुलो उड्या देखेँ के। पछि पो अनि भूकम्पले घर भत्किया रहेछ।
आन्टीले हामीलाई मिठो मिठो चिया बनाएर दिनुभएको छ यहाँनिर, लप्सी।
यहाँ छु।
ल आमा, धन्यवाद तपाईँलाई, नमस्ते।
हवस् हवस् बाबु, नमस्ते बाबु, नमस्ते।
फेरि आउँला होइन, मिठो चिया खुवाउनु भयो।
हुन्छ हुन्छ, आउनुहोस् न।
ल हामी फेरि आउँछौँ नि ल।
आउँछु। हवस् हवस्
ल लप्सी दिनुभयो, धन्यवाद। भरे अचार खान्छौँ हामी।
हवस्। उसमा त्यो गोलभेडामा पनि हाल्नु मिल्छ, त्यो तिलमा पनि हाल्नु मिल्छ क्या। त्यो अचार त उसलाई पनि हुन्छ यो अम्बो।
हजुर ल ल आमा, ल रमाइलो गर्नुहोस्। मन पऱ्यो भने हेरिरहनु भएको छ होला अहिलेसम्म, मन पऱ्यो भने लाइक र सब्सक्राइब चाहिँ ठोक्न नबिर्सिनु होला।
ठोक्न नबिर्सिनु होला है त गाइस। ल bye, see you.
कति छ त हौ? कति छ होइन? भाइले दाइ कुन कुन स्कुटी बेस्ट होला अहिलेको लागि किन्नको लागि भनेर भन्दाखेरि चाहिँ मैले मेरो एक्सपिरियन्स अनुसार मैले चलाएको 2 वर्ष जति भयो सायद, नेपालमा ठक्क आउने बित्तिकै मैले किनेको थिएँ यो रेस एडिसन चाहिँ। अनि यसको ओभरअल भनेको मलाई चाहिँ बवाल लाग्यो। मैले स्कुटी ताप्लेजुङसम्म पुऱ्याएँ, उता कता भन्छ टिम्मु पोखरी ट्रेक जाँदाखेरि टिम्मु पोखरी त्यो के अरे बेतेनीसम्म पुरै अफरोड होइन, जसो जसो पुग्यो। अगाडि ब्याग स्याग राखेर, बोरा सोरा राखेर, सामानहरू राखेर, ट्रेकको सबै सामान राखेर पनि पुग्यो। टर्क भनेको चाहिँ यसको एउटा ट्विस्टिङ पावर हो होइन, ट्विस्टिङ फोर्स हो, जुन चाहिँ यसको वात्त उठाइदिने एउटा पावर सर्टेन पिरियडमा, त्यही बवाल लागेको छ मलाई चाहिँ। अनि यसको बेस्ट फङ्सन भनेको अहिले हामीलाई यो के इमर्जेन्सी इन्डिकेटर लाइट आएको छ, जुन चाहिँ दुइटै बल्छ होइन। अनि यसमा अब मैले 2 वर्षको एक्सपिरियन्सले चलाएको अथवा लङ राइड गएको एक्सपिरियन्सले यसको बिग्रिने भनेको चाहिँ के हो भने मेरो चाहिँ मेरो पर्सनल एउटा इन्फर्मेसन चाहिँ के हो भने एक्सल, यसको मुन चेसिसको एक्सल हुन्छ नि, त्यो एक्सल चाहिँ भाँच्यो, 2-3 चोटि नै भाँच्यो। अनि अर्को इन्डिकेटरको फ्लासर बिग्रिने समस्या आयो, अनि हल्का किमा जाम हुने समस्या। अरू त केही छैन, ओभरअल बवाल छ स्कुटी होइन, पावर बवाल छ, लुक्स पनि बवाल छ। अगाडि एलइडी लाइट हालेको छ, यसको अगाडिको मोडलमा चाहिँ हेलोजनै थियो, अनि अहिले चाहिँ एलइडी आएको छ, यसको त्यो लुक्स चाहिँ बवाल छ होइन। अनि अर्को भनेको कम्फोर्टेबल एकदम, बस्न पनि एकदम आनन्द, यसको एकदम फिट छ, अलि अग्लो अग्लो अग्लै छ, जुन चाहिँ अफरोडको लागि अति नै जरुरी हो। यो हल्का अग्लो भयो भने चाहिँ आफूलाई सजिलो पनि हुन्छ। अनि अर्को यसको भनेको अगाडि डिस्प्ले स्मार्ट एक्स कनेक्सन छ, जुन चाहिँ फोनमा तपाईँहरूले कनेक्ट गरेर आएको फोन अथवा नेभिगेसनहरू हेर्न अति सजिलो होइन। अनि अब फोन यहाँनिर केही राखिरहनु पर्दैन क्या, यहाँनिर नेभिगेसनको त्यो एउटा होल्डर राखिरहनु पर्दैन, फोनसँग कनेक्ट गरेर एउटा नेभिगेसन चाहिँ यो डिस्प्ले नै देखाइन्छ क्या। यो डिस्प्ले पनि एकदम अति नै चुक्ना तरिकाको छ होइन। अनि यसमा चाहिँ रेस मोड अनि स्पोर्ट मोड, अरू के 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 मोड छ, ट्रिप मोडहरू छ, जुनमा चाहिँ तपाईँहरूले हाइएस्ट स्पिड कति हान्नु भएको छ अनि कति किलोमिटर कुद्नु भएको छ त्यो सबै देखाउँछ। अनि यसको अर्को मेन फङ्सन भनेको प्रायः स्कुटीमा चाहिँ सिट मुनि हुन्छ क्या, डिक्कीमा हुन्छ त्यो जुन पेट्रोल खोल्ने पेट्रोल हाल्ने बेला। यो चाहिँ बसी बसी अब तपाईँहरूले आनन्दले पेट्रोल पम्पमा गएर बसेरै ठक्क चाबी हालेर चाहिँ ओपोजिट एन्टी क्लक घुमाउनु भयो भने चाहिँ तपाईँहरूले यो खुल्छ, अनि ठक्क पेट्रोल हालेर यो बन्द गरेर फेरि ओर्लिरहनु पर्दैन। अनि यसको डिक्कीमा भनेको भित्र चाहिँ फङ्सन के के छ भने, सरी हाम्रो सामानहरू छ यहाँनिर, डिक्की पनि ठुलो छ, अनि लक सिस्टम पनि यसको बबाल छ होइन। अनि यहाँनिर हाम्रो एउटा एलइडी लाइट दिएको छ डिक्की खोल्नको लागि, यो चाहिँ 24 आवर बल्छ, सायद टिभीएसले केही ल्याउँछ होला इम्प्रुभमेन्ट। यो चाहिँ बलिरहन्छ, यो बन्द गर्दा पनि बलिरहन्छ होइन, तर राम्रो हो। अनि यहाँ हाम्रो एउटा 5 भोल्ट आउटपुटको एउटा यहाँनिर प्लग दिएको छ, जुनले चाहिँ तपाईँहरूले इजिली पावर ब्याङ्कहरू अथवा फोनहरू अथवा नर्मल 5 भोल्ट लाग्ने जे पनि क्यामेराहरू, ब्याट्रीहरू आनन्दले चार्ज गर्न सकिन्छ। यो चाहिँ स्कुटी स्टार्ट हुँदादेखि यो पावर आउट हुन थाल्छ। अनि त्यही हो यसको बवाल लागेको फङ्सनहरू। त्यही भएर चाहिँ म एन्टर्क सजेस्ट गर्छु। अनि कुदाउँदा तपाईँहरूलाई फिल हुन्छ, मजा आउँछ, स्टार्ट पनि एक सर्टमै हुन्छ यसको होइन। दामी छ साउन्ड पनि एकदम। यो चाहिँ भर्खर नयाँ भएर साउन्ड मजाले खुलेको छैन, त्यही दामी छ क्या साउन्ड, सबै बवाल छ। लुकिङ ग्लासहरू पनि चट्ट चट्ट मिलाएर राखिदिएको छ। अनि त्यही हो, हेर्नु होला होइन। अब यसको हामीले भिडियोहरू बनाएको छौँ, अरू अरू भिडियोमा पनि हेर्नु होला। हाम्रो प्रवीण भाइको च्यानललाई चाहिँ लाइक सब्सक्राइब हान्नु होला। उसले एकदम एन्टर्क लिएको छ, उसले एकदम इन्फर्मेसन दिइरहन्छ। उसले इटाली जेट बाइक बेचेर एन्टर्क लिएको छ भनेपछि केही न केही त होला यसमा होइन। ओभरअल होइन, कस्तो लागिरहेछ तिमीलाई अहिलेसम्म कुदाउँदाखेरि होइन?
बल दाइ, अति बल।
के चाहिँ मन पऱ्यो यो स्कुटीमा तिमीलाई?
सब ठिक छ दाइ। अनि नेभिगेसन स्मार्ट अति बल। अनि यो फ्ल्यासर, यो फ्ल्यासरहरू अति बल।
फ्लासरहरू होइन। अनि हाम्रो डिस्प्लेमा चाहिँ एकतिर चाहिँ हाम्रो फ्युल इन्डिकेटर देखाएको छ, अर्कोतिर चाहिँ engine temperature, engine hit यो डिस्प्ले देखाएको छ होइन।
temperature
अनि त्यो टाइम पनि एकदम देखाइन्छ, ट्रिप लास्ट ट्रिप कतिसम्मको त्यो देखाइन्छ। अनि यो इकोनोमिक र पावरको बटन हो यो चाहिँ, जुन इकोमा हुँदाखेरि चाहिँ मतलब फ्युल एउटा लिमिटेडमा लिइरहेछ भन्ने हुन्छ यो कस्तो हरियो बत्ती बल्दा।
हरियो भयो
अनि यसमै एउटा येल्लो कलरको बत्ती पनि बल्छ हो यसरी। यो येल्लो कलरको बल्दाखेरि चाहिँ अलिकति रेसमा आइरहेछ स्कुटी, अलिकति एकदम हाई पावरमा चलिरहेछ, अलिकति फ्युल पनि अलि धेरै नै हानिरहेछ भनेर त्यो यसको सिस्टम दामी छ।
रेस दिँदाखेरि।
किप वाचिङ गाइज, हेर्दै गर्नु होला। Thank you.
Beautiful.
चिसोमा यो के हो भाइ भन्नु त ल स्वाट।
यो चाहिँ अनि हाम्रो स्पेसल थुक्पा हो।
स्पेसल पोर्क थुक्पा हो होइन, चुक्ना हो चुक्ना,
बेस्ट दाइ, बेस्ट, दामी दाइ।
दामी सही हो। ल अब थुक्पा सुक्पा खाइयो होइन, अनि थुक्पा सुक्पा खाएर अब हामी चलिदिने हो।
This is pork. कति तातो।
कहाँको थुक्पा हो यो? कहाँको थुक्पा हो यो?
कीर्तिपुर। हामी यहाँ जिगु नमस्ते को कटी रोड,
हामी जिगु नमस्तेमा यो हाल्दैछौँ होइन थुक्पा।
सयनको कटी रोडमा छौँ। अति बल बेस्ट, दामी दाइ। अनि आजको भ्यूहरू हेर्नुभयो होला तपाईँहरूले। अनि मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
अरे भाइले त मेरो थुक्पा त मस्त हानिदिरहेको रहेछ, भिडियो हानिदिएको त भाइले त। जाडोमा यो थुक्पाको रस चाहिँ नि होइन भाइ, अतिमा।
अँ तर थुप्रै खानुपर्ने रहेछ सबले। अहिले रिग्रेट हुँदैछ नि तँलाई।